आज हाम्रा रेस्टुरेन्टहरू सुनसान छन्, आज हाम्रा लुगा कपडा पसलहरू सुनसान छन्, आज हाम्रा डिस्कोहरूमा पनि पहिलाको जस्तो भिडभाड छैन। किन छैन? किन छैन भन्दाखेरि नाच्ने उमेर तिनीहरूको, तिनीहरू विदेश गएको छन्, नयाँ नयाँ फेसनका लुगा लाउने उमेर तिनीहरूको, तिनीहरू विदेश गएको छन्, साथीभाइ जम्मा भएर रेस्टुरेन्टमा खान जाने तिनीहरू विदेश गएको छन्। अनि इकोनोमी कसरी सरप्लस हुन्छ, इकोनोमी कसरी घुम्छ, कसरी चल्छ? यो युवा पुस्तालाई देश बाहिर पठाएर न मुलुकको अर्थतन्त्र अगाडि बढ्छ, न मुलुकको शिक्षा क्षेत्र अगाडि बढ्छ। त्यसैले मूल कुरा भनेको यसलाई आज सम्बोधन कसरी गर्ने, मैले यही मोडालिटी खोजेँ। मलाई सबभन्दा बढी हेर्न मन लागेको चाइनिज र इन्डियन, त्यसपछि अमेरिकन, ब्रिटिस र बङ्गलादेशको पनि हेरेँ। मलाई उनीहरूको सुरुदेखि युनिभर्सिटी तहसम्मको कुन कुन मोडालिटीमा गाह्रो छन् भनेर मैले केही साथीहरूलाई डकुमेन्टै बनाउन लगाएँ। बुद्धिजीवी साथीहरू, प्राज्ञहरू, घाँस नखानुहोस्। घाँस खान खोज्नु भने पोलिटिसियनहरूले घाँसै खाएर चलाइराख्छन् है। त्यसैले घाँस नखाने अठोट चाहिँ हामीले गर्ने हो, बुद्धिजीवीहरूले गर्ने हो। भिसी चाहिन्छ भनेर, डिन चाहिन्छ भनेर, रेक्टर चाहिन्छ भनेर दौडधुप गर्न थालेर लौ न बनाइदेऊ भनेपछि उनीहरूले छान्ने त भयो नि। तपाईँहरू परिस्थिति यस्तो बनाउनुहोस् न, ल न सर तपाईँ भिसी बनिदिनुहोस् भनेर मन्त्री र प्रधानमन्त्री तपाईँको आग्रह गर्न आउनुहोस् न। हामीलाई चाहिएको यो एकाडेमिक क्वालिटी र यो एकाडेमिक फ्रिडम।